पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रममा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै जीवन पद्धति, विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनैको शान्ति स्वस्ति विधि पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईहरु पनि बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनको ल्यान्डलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँ 01 45 87 641मा। र यस कार्यक्रम समाप्त पश्चात पनि तपाईले सम्बन्धित गुरुको मोबाइल नम्बर WhatsApp, Viber, Imo, Botim म्यासेन्जरमा call गर्न सक्नुहुन्छ, जुनसुकै समय पद्धतिमा पनि। विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनैको शान्ति स्वस्ति विधि पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा जन्मिसकेपछि कस्ता मानिसका कस्ता ग्रह हुन्छन् र कस्तो शुभ अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। यस्तै विभिन्न समय पद्धतिमा तपाईका ग्रह दशा नक्षत्र कर्ण भेदहरूले तपाईलाई शुभ र अशुभ फलहरू प्रदान गरिरहेका हुन्छन्। तपाईका चिनाका कुण्डलीमा हरेक योग हुन्छ र ती योग विधि पद्धतिले तपाईलाई शुभ अशुभ फलहरू प्रदान गराउन बाध्य बनाइरहेको हुन्छ भनेको छ। यस्तै हामीले कुनै पनि पूजापाठ गर्दा, जप ध्यान मनन गर्दा अथवा ग्रह शान्ति स्वस्ति गर्दाखेरिमा जप गर्दा आफ्नै कानले पनि नसुनिने गरी जप गर्नुहोस् भन्छ शास्त्रले। त्यस्तो जपलाई मानस जप भन्दछन्। मानस जप भन्दछन् र आफ्नै कानले मात्र सुनिने गरी जप गरिन्छ भने त्यस्तो जप उपास जपमा गनिन्छ। र जिब्रो अलिअलि मात्र चलाएर गरिन्छ भने, जप गरिन्छ भने जैविक जप भनिन्छ त्यसलाई। र मौखिक जप एक अर्काले सुन्ने गरेर जप गरियो भने मौखिक जप हुन्छ। यसरी जप चार प्रकारबाट गर्न सकिन्छ भनेको छ। सबै मानिसले सुनिने गरी गरिने ठुलो आवाजमा बोलिने गरिने जप भन्दा उपासक अर्थात् आफ्नै कानले मात्र आफूमा मात्र सीमित हुने जप सन्ध्याहरू पूर्ण रूपमा 10 गुणा फल बढी दिन्छ, पुण्यात्म मिल्छ भनेको छ। आफ्नै कानले मात्र सुनिने उपासन जप गर्दाखेरि आफूले मात्र सुनियो भने 10 गुणा शुभ फल दिन्छ। यस्तै यी जप शान्ति स्वस्ति विधि पद्धति गर्दाखेरि धेरै मानिसहरूमा सुनियो, धेरै मान्छेमा देखाइयो भनेपछि त्यति पूर्णता फल प्राप्त हुन सक्दैन। त्यसो भएर पूजा कोठा गोप्य हुनुपर्छ र यी ग्रहका शान्ति स्वस्ति गर्दाखेरि सकभर कसैले देख्नु हुँदैन भनेको छ शास्त्र। यस्तै जसले यसरी गोप्य रूपमा पूजापाठ गर्छ 100 गुणा फल प्राप्त गर्न सक्छ भनेको छ। यसरी तपाईले कुनै ग्रहको उपासना गर्नुहुन्छ, विधि पद्धति गर्नुहुन्छ, सकभर आफ्नै कानले पनि नसुन्ने गरी गर्नुहोस्, आफ्नै कानले आफ्नो उच्चारण मनले, त्यसरी गर्दाखेरि 100 गुणा फल प्राप्त हुन्छ। यदि तपाईले विभिन्न खुल्ला मञ्चमा गर्नुहुन्छ, विभिन्न मानिसका नजरहरू पर्छन् भने तपाईलाई त्यति पूर्णताको फल प्राप्त गर्न सक्दैन भनेर शास्त्रले भन्छ। यस्तै हामीले सन्ध्या पनि के हुन्छ भन्दा बिहानको सन्ध्या वन्दन गर्दा ताराहरू नहराउँदै भन्छ, आकाशमा ताराहरू नहराउँदै गरेको सन्ध्या वन्दना 100 गुणा फल प्राप्त गर्छ।
त्यस्तै ठिक मध्याह्नमा पनि सूर्य हुँदाखेरि 12 बजे 12:30 बजे पनि सन्ध्या गरिन्छ भने त्यस बेला गर्नुपर्छ। अनि साँझको सन्ध्या भनेको सूर्य नउदाउँदै ताराहरू नदेखिँदै सन्ध्या गर्दा राम्रो हुन्छ भनेको छ। यसरी पूजापाठ गर्दा पनि के छ त भन्दा बिहानैमा आकाशमा ताराहरू छँदै पूजापाठ गरेपछि 100 गुणा फल प्राप्त हुन्छ र बेलुका सूर्य नउदाउँदै गर्दाखेरिको पूजापाठ पनि सन्ध्या पूजा पनि राम्रो मानिन्छ भनेर शास्त्रमा भनेको छ। यसरी सन्ध्या गर्ने पनि नियम पद्धतिहरू छन्। अब कसैले भ्याउनुहुन्छ छिटै गर्नुहुन्छ, कसैले भ्याउनुहुन्न ढिलो गर्नुहुन्छ। त्यसो भएर सन्ध्या कर्म पनि बेलुकाको सूर्य नउदाउँदै गर्नुपर्छ भने बिहान सूर्य नउदाउँदै आकाशमा ताराहरू छँदै गर्दा राम्रो हुन्छ भनेको छ। जसलाई बिहान 3 बजेदेखि 5 बजेसम्म सन्ध्या गर्छ उसलाई शुभ फल प्राप्त हुन्छ। जसले बिहान 3 बजेदेखि 5 बजेभित्रमा नुहाई धुवाई गर्छ भने जसलाई ऋषि स्नान पनि भनिन्छ भनेको छ। ऋषि महर्षि जति शक्तिशाली पनि बन्न सक्छ भनेको छ। अब तपाईँ बिरामी हुनुहुन्छ, स्वास्थ्यमा खराबी छ भनेपछि त्यति छिटै उठेर नुहाइधुवाइ गर्नुहोस् भन्ने कुरा होइन। र जो मान्छेले बिहानै 3 बजेदेखि उठेर 5 बजे भित्रमा नुहाइधुवाइ गर्छ ऋषि स्नान भनिन्छ। त्यसपछि नुहाइधुवाइ गरियो भने देव स्नान हुन्छ। त्यसपछि स्नान गर्ने हो भने त्यति राम्रो फल प्राप्त गर्न सकिँदैन। जसले खाना खाएर नुहाइधुवाइ गर्छ मध्याह्नमा भने त्यो भूत स्नान प्रीति स्नान अब र शुभ फल दिँदैन, त्यति अल्छी र त्यति समस्या बनाइदिन्छ भनेको छ। त्यसो भएको कारणले अब कुनै समस्या आउँछ, भ्याइँदैन, बिरामी स्वास्थ्यमा खराबी छ भने त अब दिउँसै पनि नुहाउनु पर्यो, चिसो पानीले नभएर तातो पानीले पनि नुहाउनु पर्यो। तर यी पूजापाठ गर्दा, जप ध्यान मनन गर्दा, ग्रह शान्ति स्वस्ति गर्दाखेरिमा बिहानै गर्नु उठेर नित्य कर्म। अब यी नित्य कर्मका पनि नियम पद्धतिहरू छन्। तपाईँलाई मलमास, अधिक मास, क्षय मास, शुक्र बृहस्पति अस्तमा तपाईँले गर्ने नित्य कर्महरू बिहान गर्ने पूजापाठहरू गर्न मिल्छ र यज्ञ आगादि गर्न मिल्दैन। जस्तो ग्रह शान्ति स्वस्ति गर्छु, लक्ष्यबत्ती बाल्छु, घर गृह प्रवेश गर्छु, घरको जग राख्छु, पानी इनार कुवा मठ मन्दिर बनाउँछु, स्वदेश विदेशको यात्रा गर्छु, तीर्थ व्रत काशी गर्छु भन्दाखेरिमा के हुन्छ भन्दाखेरिमा यो शुक्र बृहस्पति अस्त हुँदा बालत्व दोष लाग्छ, यसले शुभ फल दिँदैन भनेको छ। यदि तपाईँ विदेश आउने जाने गरिरहनु भएको छ, विदेश जाने भिसा नै पर्यो, अब यो शुक्र ग्रह अस्तमा के गर्ने त, जाने। त्यसो भएको कारणले सकभर यस्नीहरूलाई शुक्र बृहस्पति अस्तमा के हुन्छ भन्दाखेरिमा बालत्व दोष लाग्छ, त्यति पूर्णता हुँदैन भनेको छ। त्यसो भएर हामीले नित्य कर्महरू पनि के रहेछ त बिहान 3 बजेदेखि 5 बजेभित्र गरिसक्नुपर्छ र बेलुका पनि 5 बजेदेखि 7 बजेभित्र सूर्य नअस्ताउँदै गरिसक्नुपर्छ। त्यसले मात्र पुण्य प्राप्त गर्छ, शुभ फल दिन्छ भनेको छ। अब अघि पछि गर्ने मान्छेको के चाहिँ राम्रो हुँदै हुँदैन त भन्ने कुरा पनि होइन, तर के हुन्छ धेरै राम्रो हुँदैन, थोरै थोरै राम्रो हुन्छ भन्न खोजिएको। अब कसैले चाहिँ 9 बजे राति 8 बजे पनि बेलुका साँझ 7 बजे पनि गर्नुहुन्छ, त्यसलाई पनि त्यति नराम्रो मानिँदैन, तर त्यति पूर्णताको फल दिँदैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी पूजापाठ यज्ञ आगादि कर्महरू पनि रहन्छ र सोमबारको दिन औँसी पर्नाले तपाईँले जौ, तिल, कुश, गाईको दुध, गाईको गमत र गङ्गाजीको जल यी 6 चिज मिसाएर सोमबारको दिन औँसी परेको दिन बिहानै उठेर कसैसँग नबोलिकन नुहाउँदाखेरिमा 1000 गौदान गरे बराबरको फल प्राप्त हुन्छ भनेको छ। यदि तपाईँको चिनाको कुण्डलीमा औँसी तिथि योग परेको छ भने बिहानै उठ्नु, सोमबार सधैँ पर्दैन, कुनै कुनै सालमा मात्रै सोमबारे औँसी पर्छ। र सोमबारे औँसीका दिन बिहानै उठेर जौले, तिलले, कुशले, गाईको दुधले, गाईको गौतले, गङ्गाजीको जलले यति चिज 6 चिजले नुहाउनु भयो र सूर्यलाई तपाईँले अर्घ अथवा अग्निलाई अर्घ चढाउनु भयो भने, अर्घ दिनुभयो भने, अथवा अग्निलाई होम गर्नुभयो अथवा सूर्यलाई जल चढाउनु भयो, सूर्यलाई अर्घ दिनुभयो भने तपाईँको 1000 गौदान गरे बराबरको शुभ फल प्राप्त हुन्छ। यसरी अर्घ दिँदा पनि सकिन्छ भने के केले दिने भनिएको छ। यस्तै भन्दा दर्शिने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो, नमस्कार हजुर। यस्तै सूर्यलाई अर्घ दिँदाखेरि फल सूर्यलाई पहेँलो केरा मनपर्छ, सर्स्यौँ, रातो टिको, रातो फुल, रातो अक्षता, कुश, दुबो, मह, सक्खर, चिनी, भेली, दुध, गङ्गाजीको जल र कुमकुम, अष्टगन्ध अनि रक्तचन्दन यी सूर्य भगवानलाई मनपर्छ भनिएको छ। यस्तै भन्दा दर्शिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्ते।
हजुर भन्नुहोस् जन्ममिति।
2058
हजुर
4 महिना 30 गते
2058 4 महिना 30 गते, समय भन्नुहोस्।
2:08 AM।
2 बजेर 8 मिनट AM, जन्म जिल्ला।
रूपन्देही।
तपाईँको यो 2058 साल 4 महिना 30 गते 2 बजेर 8 मिनट AM भनेपछि यो 29 गते जाने 30 गते लाग्ने हो कि के हो?
हजुर मङ्गलबार वृष राशि हो क्या?
त्यही त, 29 गते जाने 30 गते लाग्ने बिहान हो।
त्यही हो क्या सायद।
के बारको जन्म हो?
मङ्गलबार
के राशि हेर्नुहुन्छ?
वृष।
29 गते जाने 30 गते लाग्ने, रोहिणी नक्षत्र वृख राशि हो।
हजुर हो।
अनि तपाईँको चिनाव कुण्डलीमा सरकारी जागिर हुँदैन तर हजुर सरकारी जागिरमा समस्या आउँछ, पढाइ ब्रेक हुनसक्छ, विदेश जाँदा राम्रो भन्छ। के विषय लिएर पढ्नुभएको छ? अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेछ त।
हजुर पढाइ त सकियो, अहिले काम गरिरहेको।
तपाईँले अस्थायी जागिर प्राइभेट नौकरी गरिरहनु भएको छ केमा?
हजुर। ए आइटीमा।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् तपाईँले। उहाँले भन्नुहुन्छ 2058 साल 4 महिना 29 गते जाने 30 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने, रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि दोस्रो राशि हेर्नुहोला। अब तपाईँको चिनाको कुण्डलीमा के भन्छ भन्दा लग्न स्थानमा बृहस्पति, शुक्र, राहु छ। लग्न स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन भनेको छ। हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले 2-3 विवाह पनि हुन्छन्, विवाहमा अवरोध पनि गर्छ भनेको छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अब बिहा गरेर पुत्र नभएर खाइदिने कि कसैले सापट्टि लगाएर खाइदिने कि कुनै ठाउँ पार्टनरसिपमा लगानी गरेर सबै डुब्ने, त्यो तपाईँले विचार गर्ने हो। राहु र शुक्र अमात्य योग। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, पढाइमा पनि ब्रेक हुन जान्छ भनेको छ। दोस्रो स्थानमा सूर्य छ, दोस्रो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, अथाह रूपमा धन दिन्छ, धन टिक्न दिँदैन, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, माउलीलाई धनी बनाउँछ भनेको छ। तेर्सो स्थानमा बुध छ, तेर्सो स्थानको बुधले शुभ फल दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ, सबैको प्रिय पात्र बन्न सकिन्छ भनेको छ। चौथो स्थान पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ, छैटौँ स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ। छैटौँ स्थानको मङ्गलले जनावरबाट पशु चौपायाबाट पनि डर हुन्छ भनेको छ। सप्तम स्थान केतु छ, सप्तम स्थान केतुले जेठी केटी इन्टरकास्ट अथवा बिहा गरेको 6 महिनाभित्र श्रीमतीको केही सर्जरी अपरेसन हुनसक्छ अथवा सर्जरी अपरेसन भएकी श्रीमती पर्छ भनेको छ। अष्टम स्थान, नवम स्थान, दशौँ स्थान, 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा चन्द्रमा छ, बाह्रौँ स्थानको उच्चको चन्द्रमाले शुभ फल दिन्छ, सरल नाम गरेको राजयोग बनाउँछ। बाह्रौँ स्थानको चन्द्रमाले देउरे अङ्गमा कोठीहरू पनि हुन्छ, आँखामा, निधारमा, छातीमा, घाँटीमा भनिएको छ। बाह्रौँ स्थानको चन्द्रमाले विदेशी डलर कमाउँछ, विदेशी जानुपर्छ। बाह्रौँ स्थानको शनि र चन्द्रमा विषयोग छ, विषयोगले डिप्रेसनमा तनावमा आइन्छ भनेको छ। 58 सालले तपाईँहरूले 24 वर्षको हुनुभयो, तपाईँलाई मङ्गल ग्रह चलाएको छ, भ्रामरी ग्रह, भोक भङ्ग गरी चोटपटक दुर्घटना, स्वास्थ्यमा समस्या आउने, अस्थायी जागिर खाने भनेको छ। अहिले नराम्रो ग्रह चलेको छ। यी राम्रोसँग ग्रह शान्ति गर्नुहोस्, जागिर त हुन गाह्रो छ तर अस्थायी जागिर हुन्छ, विदेश जानुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
ए गुरु नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नातिनीको बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2082 साल 7 महिना 26 गते बेलुका 11 बजे गुरु।
हजुर 7 महिना 26 गते भनेपछि त हिजो जन्मिनु भयो अस्ति होइन?
अस्ति हजुर।
2082 7 महिना 26 गते, समय भनौँ त
हजुर 11 बेलुका 11।
हजुर राति 11 बजे।
हजुर
जन्म जिल्ला?
हजुर काठमाडौँ नै हो हजुर।
ल 2042 7 महिना 26 गते राति 11 बजे PM, जन्म जिल्ला काठमाडौँ। यहाँ त बुधबारको जन्म आउँछ, कर्कट राशि आउँछ के अरे होइन हजुर?
हजुर हजुर
बुधबारको जन्म हो।
हजुर हजुर।
अलि मङ्गल ग्रह चल्या रहेछ त, मङ्गल ग्रह चले 4 वर्षसम्म त माताको अपरेसन हुन्छ अथवा बढी दुःख दिन्छन् भन्छ त के छ?
होइन त्यो त भएन त।
ल ठिक छ, अलि 4 वर्षमा नराम्रो ग्रह चल्या रहेछ के अरे, हेरौँ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2042 साल 7 महिना 26 गते बुधबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला, बुधबारको जन्म कर्कट राशि आउँछ। लग्न स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी योगले राजसी साँठगाँठ राजा समानकै हुन्छ भनेको छ। लग्न स्थानको बृहस्पति र चन्द्रमाले स्कलरसिप, छात्रवृत्ति, अवार्डमा डाक्टर इन्जिनियर पढ्छ स्कलरमा भनेको छ। भाग्यको मालिक लग्न स्थानमा उच्चको भएर बस्यो भने 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, स्कलरसिप, छात्रवृत्ति, अवार्डमा पढ्नु भनेको छ। भाग्यको मालिक केन्द्रपति उच्चको भएर बस्यो भने 16 वर्षदेखि 22 वर्षमा सबै चिज प्राप्त गर्न सक्छ भनेको छ। लग्न स्थानमा चन्द्रमा कर्कट राशिमा बसेको चन्द्रमाले वैज्ञानिक बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान मेडिकल क्षेत्रतिर पढ्छ भनेको छ, इन्जिनियर क्षेत्र। दोस्रो स्थानमा केतु छ। दोस्रो स्थानमा केतुले धन दिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ। तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थानमा सूर्य छ। चौथो स्थानमा सूर्य निचो सूर्यले सरकारी जागिर दिन्छ, निच भङ्ग राजयोग बनाउँछ। सूर्य र शुक्रले टेक्निकल बन्छ भनेको छ। जुनसुकै क्षेत्रको भए पनि टेक्निकल पढ्छ भनेको छ। पञ्चम स्थानमा बुध छ। पञ्चम स्थानमा ब्याङ्कको सिओ बनाउँछ। पञ्चम स्थानको मङ्गलले डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राजनीतिमा लागे कुनै समयमा देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको सोगिरी शनिले सता आयु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनेको छ। राहु र शनि श्राफिक योग छ। श्राफिक योगले पेट सम्बन्धी खानपिनमा गडबड हुन्छ भनेको छ। 9, 10औँ, 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको नानीलाई 4 वर्षसम्म भ्रामरी ग्रह चलेको छ। भ्रामरी ग्रहले चोटपटक लाग्ने, घर गिरिए च्यान्ज हुने, बसाइसराई हुन खोज्ने, माताको स्वास्थ्यमा समस्या आउने, मातालाई बढी दुःख दिने भनेको छ। मङ्गल ग्रह पञ्चम स्थानमा सोगिरी छ आफ्नै घरमा, त्यति असर गर्दैन। चौथो स्थानमा सूर्य ग्रह सोगिरी छ। अष्टमी स्थानमा शनि ग्रह सोगिरी छ। तीनवटा ग्रह सोगिरी भए मन्त्री बन्छ भनेको छ। लग्न स्थानमा बृहस्पति उच्चको छ। लग्न स्थानको चन्द्रमा सोगिरी छ। चारवटा ग्रह सोगिरी छन्। बृहस्पति ग्रह उच्चको छ, राजा समानकै बन्न सक्छ भनेको छ। तपाईँको मान्छे बडो भाग्यमानी, किनकि जन्मेको 2-3 दिनमा हेराउन पाउनु भएको छ, धेरै राम्रो छ भनेको छ। 22 वर्षभित्र सबै कुराहरू प्राप्त गर्छ यस्तो मान्छेले भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ। तपाईँहरू जन्मिसकेपछि विभिन्न युगहरू बन्दछन् चिनामा। यस्तै अब मङ्गल ग्रह चले जन्मदिने पितालाई टाढा राख्न सक्छ। भ्रामरी ग्रह चले घर गिरिए कोठा च्यान्ज हुन सक्छ, कहिलेकाहीँ बिरामी हुन सक्छ, सानोतिनो चोटपटक लाग्न सक्छ 4 वर्षसम्म। ज्योतिषी अध्ययन शास्त्रमा के भन्छ भन्दा तीनवटा ग्रह सोगिरी भयो भने मन्त्री, तीनवटा ग्रह उच्चको भयो भने देशको राजा नै बन्छ भनेको छ। अब तपाईँको मान्छेको चारवटा ग्रह सोगिरी छन्। शनि ग्रह कुम्भ राशिमा बसेको छ, सोगिरी छ। चन्द्रमा कर्कट राशिमा बसेको छ, सोगिरी छ। शुक्र ग्रह तुला राशिमा बसेको छ, सोगिरी छ। मङ्गल ग्रह पञ्चमी स्थानमा वृश्चिक राशिमा बसेको छ, सोगिरी। चारवटा ग्रह सोगिरी छन्। त्यसैमा बृहस्पति लग्न स्थानमा उच्चको भएर बसेको छ। भनेपछि यस्ता मान्छे कुनै समयमा देशको मन्त्री प्रधानमन्त्री बन्न सक्छन् अथवा दैवी शक्ति प्राप्त हुन सक्छ, सबैले पुज्नु पनि पर्छ भनेको छ। शुभ फल दिन्छ, तर 4 वर्षमा अलिकति नराम्रो ग्रह चलिरहेको छ। मङ्गल ग्रह भ्रामरी ग्रहले चोटपटक दुर्घटना बिरामी हुने केही समस्या आउँछ भनेको छ। यसै तपाईँहरूका चिनामा यी विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। यिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन बाध्य हुन्छ र कर्महरू पनि त्यस्तै गराइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै यी सन्ध्या कर्महरू ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै व्यक्तिहरूले गर्न मिल्छ भनिएको छ। र जाति धर्म पेसा अनुसारको यो जातिले गर्ने, यो जातिले नगर्ने, यो जातिले पूजापाठ गर्ने, यो जातिले नगर्ने भनिएको छैन। शास्त्रमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै जातिले आफ्ना सन्ध्या कर्महरू गर्न सकिन्छ, सबैको कर्म हुन्छ भनेको छ। धर्म कर्म आदिबाट अधिक बन्दै जाँदा गर्दाखेरि आफ्ना मन, विचार, मस्तिष्क र शरीर र अङ्गहरू सुरक्षित हुन्छन् र योग ध्यान र मननले मानिसलाई सोच विचार र परिवर्तन र विकसित बनाइदिन्छ भनेको छ। आफ्नै घर आँगनमा, आफ्नै गोप्य कोठामा पूजापाठ गर्नाले मन मस्तिष्क विचारहरू सन्तुलनमा आउँछ भनेको छ। यसरी पूजापाठ गर्नाले आफूमा भएका नेगेटिभ ऊर्जाहरू हराएर सकारात्मक सोच, विचार, मनस्थिति र भावनाहरू पैदा हुन्छ। नयाँ नयाँ विचार, नयाँ नयाँ सोच, नयाँ नयाँ कर्म राम्रो शुभ फलहरू दिन सक्छ भनेको छ। यदि तपाईँ अबेरसम्म सुत्नुहुन्छ, राति अबेरसम्म बस्नुहुन्छ, अनिन्द्रा हुनुहुन्छ, थकाइ लाग्छ, तपाईँ धेरै अनिदो बस्नुहुन्छ र तपाईँले धेरै दुःखदायी कर्म गर्नुहुन्छ, ज्यानलाई आराम पनि दिन चाहनुहुन्न भने तपाईँलाई छिटै रोग, ऋण, शत्रुबाट पनि भयभीत बनाउँछ भनेको छ। यी हाम्रा अङ्गहरू छन्। यी अङ्गहरूलाई हामीले 40 वर्ष कटिसकेको मान्छेले 4 घन्टा 5 घन्टा र 40 वर्ष 20 वर्षदेखि 35 वर्षको मान्छेले 7 घन्टा 8 घन्टा र बच्चाहरूले 8 घन्टा 10 घन्टासम्म सुत्नुपर्छ, तब मात्रै अस्थिपञ्जर अङ्गहरू सन्तुलित हुन्छन् भनेको छ। र जब मान्छे वृद्ध अवस्था हुँदै जान्छ, निन्द्राहरू कम हुन्छ, अस्थिपञ्जर अङ्गहरू खिँदै जान्छन्। जति नै छिटो चाँडो सुते तापनि निन्द्राहरू कम हुँदै जान्छ। जब मानिसलाई 40-45 कट्दै जान्छ भने उसलाई बिहान निन्द्राले 3 बजे 4 बजे नै छोडिसक्छ। किन भन्दा उसका अस्थिपञ्जर अङ्गहरू के हुन्छन् भन्दाखेरिमा वृद्धि अवस्थामा नभएर के हुन्छन् त घट्दा अवस्थाका हुन्छन्। हड्डी, नसा, छाला तन्किने, घट्ने, नबढ्ने, खिने हुन्छन् अनि त्यसपछि निन्द्राहरू पनि कम हुन्छ। त्यस्तै हुँदै हुँदै जाँदाखेरि मानिसका अस्थिपञ्जर अङ्गहरूले काम गर्दैन र मानिसको जीवनको अन्त्य हुन्छ। त्यसो भएर हामीले यो जीवनलाई पनि आराम दिनुपर्छ, सोच विचारमा परिवर्तन ल्याउनुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हरेक योग विधि पद्धतिमा बनिएका हुन्छन् तपाईँहरूका यी चिनाका कुण्डली, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू प्राप्त गराउन बाध्य हुन्छ। यसरी आफूले गरेका कर्महरू आफैलाई फल प्राप्त हुन जान्छ भनिएको छ। बाजेले कर्म गरियो भनेपछि छोरा नातिसम्मलाई पुग्छ भनेको छ। जस्तो तपाईँले कुनै यज्ञ आगादी गरिदिनु भयो आफ्नो घरमा सप्ताह नभए भनेपछि 3 पुस्तासम्मलाई फल दिन्छ भनेको छ। यदि तपाईले आफ्नो घरमा सप्ताह लगाउनु भयो, नवाह लगाउनु भयो र कर्म गर्नुभयो भने तपाईको 3 पुस्तासम्मलाई पुग्छ, त्यहाँबाट पछि पुग्दैन भनेको छ। र आफ्नो दान पुण्य कर्म पनि धेरै गर्ने उचित मानिँदैन। तपाईको कसैको सन्तान छैन, तपाईसँग अथाह धन पैसा छ र तपाईले सबै दान गर्नुहुन्छ भनेपछि त्यो फल तपाईलाई प्राप्त हुनेवाला छैन। श्रीमद् भागवतमा सुन्नुहोला, आफूमा भएको सम्पत्तिलाई 5 भाग लगाउनुहोस्, एक भाग चाहिँ भई पनि आउने समस्याको लागि राख्नुहोस्, एक भाग लगानी गर्नुहोस्, एक भाग आफ्नो सन्तति आफ्नो सन्तानको लागि राख्नुहोस्, एक भाग आफ्नो उपचारको लागि राख्नुहोस्, एक भाग मात्रै दान पुण्य गर्नुहोस् भन्छ। तपाईसँग जस्तो 5 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ मात्रै दान गर्नुहोस्, 5 लाख रुपियाँ दान नगर्नुहोस्। यदि तपाईले 5 लाख रुपियाँ दान गर्नुहुन्छ केही पनि नराखेर भने त्यो दान पुण्य भगवानले स्वीकार गर्नुहुन्न। कसैको पनि केही पनि दान पुण्य लिँदाखेरि केही पनि नराखेर दान पुण्य कसैले लिन्छ भने त्यो गुरुलाई पनि ठिक हुँदैन भनेको छ दान पुण्यमा। त्यसो भएर आफ्नो इच्छा गच्छे अनुसारको दान पुण्य गर्ने हो। कसैको करकाप र अर्काको बकाउ लैलैमा लागेर यति गर्नुपर्छ उति गर्नुपर्छ भन्ने कुरा पनि होइन र दान पुण्य लिँदा दिँदा पनि धेरै विचार गर्नुपर्छ भनिएको छ शास्त्रमा। र आफ्नो योग्यता अनुसारको गरिब हुनुहुन्छ, तपाईँले अब तामाको पालामा बत्ती बाल्नुहुन्छ फल प्राप्त हुन्छ, तपाईँले दुनामा बाल्नुहुन्छ फल प्राप्त हुन्छ, तपाईँले सुनकै पालामा बाल्नुहुन्छ तपाईँलाई त्यस्तै फल प्राप्त हुन्छ। आफ्नो इच्छा गच्छे अनुसारको कर्म अनुसारको दान र पुण्य गर्नुहोस् भनेको छ। र आफ्नो इच्छा अनुसारको दान र पुण्य कर्म गर्ने भने उस्तै अनुसारको फल प्राप्त हुन्छ। र कसैको करकापमा गरेर दिएको दान पुण्य र अर्कालाई करकापमा पारेर लिएको दान पुण्यले शुभ फल प्राप्त हुँदैन, शिक्षा स्वास्थ्य सन्तानमा पनि त्यति राम्रो गर्दैन भनेर शास्त्रमा भन्छ। यसरी यी दान ग्रह पुण्य पाप कर्म गर्दाखेरि आफूले पनि केही गर्नुपर्छ, अर्काको लिने मात्र होइन भनिएको छ शास्त्र। यदि तपाईँ पुरोहित पण्डित हुनुहुन्छ भने आफ्ना पनि ग्रह शान्ति स्वस्ति गर्नुपर्छ, अर्काको दान पुण्य मात्र लिएर पनि हुँदैन, आफूले पनि दान गर्न सिक्नुपर्छ भनेको छ। दान पुण्य आफूले पनि गर्नुपर्छ र कसैको इच्छा गरिब दुखी दरिद्रहरूलाई सेवा सत्कार गर्नुभयो, दान पुण्य गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुन्छ। यदि अर्काको मात्रै आफूले ल्याउन खोजियो भने त्यति राम्रो शुभदायी हुँदैन भनेको छ। यदि त्यति गर्न सक्नुहुन्न भने हरेक शनिबारको दिन नुहाइधुवाइ गरेर तपाईँले गरिबहरूलाई 200-400 रुपियाँ बाँड्ने अथवा खाजा नास्ता खुवाउनु भयो भने पनि तपाईँलाई राम्रो हुन्छ भनेको छ। किनकि उनीहरूको इच्छा आकाङ्क्षा पुरा भयो, उनको मनको इच्छा पुरा भइदियो भने भगवान ती खुसी हुनुहुन्छ भनेको छ। लाखौँ अरबौँ खरबौँ दान गरेर पुण्य मिल्ने होइन। दान पुण्य भनेको त एउटा सानो कर्म गर्दा पनि फल प्राप्त हुन जान्छ। भगवान अहिले कलियुगमा हुनुहुन्न, गरिब दुखीमा हुनुहुन्छ भनेको छ। त्यसो भएर हामीले धनी मान्छेलाई दान दिन उपयुक्त हुँदैन भनेर निर्णय सिन्धुले भन्छ। निर्णय सिन्धुले जति धनी मान्छे हुन्छ त्यो धनी मान्छेलाई दान पुण्य दिएर फल प्राप्त गर्न सकिँदैन। जो गरिब छ, जसको इच्छा आकाङ्क्षा पुरा भएका छैनन्, त्यस्ता मान्छेलाई दान पुण्य दिँदा राम्रो हुन्छ भनेको छ। जस्तो भगवान भन्नुहुन्छ जसको खुट्टा नै छैन, ऊ हिँडेर जान सक्दैन, त्यसलाई दान गर्नुहोस्, ऊ सवारी साधनमा यात्रा गर्छ, दान पुण्य मिल्छ। जसको हातै छैन, उसले काम गरेर खान सक्दैन, त्यस्तोलाई दान पुण्य गर्नुहोस्, उसको इच्छा आकाङ्क्षा पुरा हुन्छ, तपाईँलाई आशिष दिन्छ, लाग्छ र भगवान खुसी हुनुहुन्छ भन्छ। जसको उपचार गर्ने औषधि नै खाने किन्ने पैसा नै छैन, त्यस्ता मान्छेहरूलाई उपचार गरिदिनुहोस्, त्यस्ता मान्छेलाई सेवा सत्कार गरिदिनुहोस्, तपाईँको भाग्य उदय हुन्छ भनेको छ। त्यसो भएर भगवान भन्नुहुन्छ कलियुगमा के छ भन्दा धनी मान्छेलाई धेरै दान पुण्य दिएर फल प्राप्त गरिने होइन, गरिब र दुखीहरूलाई दिँदा फल प्राप्त हुन्छ भनेको छ। त्यसो भएर हाम्रो बुद्धि विवेक विचारहरू के छ भन्दा हामीले के खोज्छौँ भन्दाखेरिमा धनी र पुँजीपति र राम्रो गुरु खोज्दै हिँड्छ, त्यो होइन। गुरु भन्नेको कुरा कस्तो हुन्छ भन्दाखेरिमा जसले कर्म गर्छ, जसले कर्म गर्न जानेको छ, जो गरिब पीडित परिवारमा छ उसलाई चाहिँ दान पुण्य गर्यो भने फल मिल्छ भनेको छ। त्यसो भएको कारणले यी दान पुण्य गर्ने तरिकाहरू पनि छन्। शास्त्रमा निर्णय सिन्धुमा के भनिएको छ भन्दाखेरि दान पुण्य गर्दाखेरिमा सबै दानहरू एउटै ब्राह्मणलाई दान पनि गर्नु हुँदैन भनेको छ। जस्तो तपाईले प्रीति कार्यका दान पनि तपाईहरू लिनुहुन्छ, माङ्गलिक कार्यका दानहरू पनि तपाईँ लिनुहुन्छ, प्रीति परलोकको दान पनि तपाईहरू लिनुहुन्छ। शास्त्रमा लेखिएको छ, तपाईहरूले सुनेको पनि हुनुपर्छ र देखेको पनि हुनुपर्छ। प्रीति कार्य गर्ने ब्राह्मणलाई शुभ कार्यमा गर्न दिइँदैन, शुभ कार्य गर्ने मान्छेले प्रीति कार्य गर्यो भने फल प्राप्त हुँदैन, शास्त्रमा लेखिएको छ। र हामी त एउटा के छ भन्दा व्यवहारिकतामा जान्छौँ। व्यवहारिकता भनेको कस्तो जान्छौँ भन्दाखेरि अब एउटै गुरु हुन्छ, अब प्रीति कार्यमा पनि उसैलाई बोलाउनु पर्यो, शुभ कार्यमा पनि उसैलाई बोलाउनु पर्यो, माङ्गलिक कार्यमा पनि उसैलाई बोलाउनु पर्यो, व्रतिबन्ध कार्यमा पनि उसैलाई बोलाउनु पर्यो, लक्ष्यबत्ती बाल्दा पनि उसैलाई बोलाउनु पर्यो, घर गृह होम ग्रह शान्ति स्वस्ति गर्दा पनि उसैलाई बोलाउनु पर्यो। तपाईँहरूको मात्र होइन, हाम्रो पनि त्यस्तै हुन्छ। त्यसो भएर शास्त्रमा के भनिएको छ भन्दाखेरिमा यी शुभ र अशुभ कर्मका सबै फलहरू जसले दान पुण्य गर्छ उसलाई पनि राम्रो हुँदैन भनेको छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, यदि तपाईँ प्रीति कार्य मात्रै गर्न चाहनुहुन्छ भनेपछि त्यो गर्नुहोस्। अब तपाईँ मौका परेपछि भागवत पनि लगाइहाल्ने, कोही मारेका ठाँ प्रीति कार्य पनि गरिहाल्ने, सोह्र श्राद्ध पनि गरिहाल्ने, नरन कर्म पनि गरिहाल्ने, ग्रहका शान्ति स्वस्ति पनि गरिहाल्ने, यन्त्र मन्त्र तन्त्र पनि गरिहाल्ने, सबै तपाईँ गर्नुहुन्छ भने त्यति राम्रो हुँदैन भनेको छ, त्यति जसहरू पनि लाग्दैन भनेको छ। मानव जीवन भइसकेपछि भगवानले भन्नुहुन्छ एउटा कर्म मात्रै गर्नुहोस् न, त्यो कर्म मात्रै सफल हुन्छ कि। तपाईँले जागिर खाने इच्छा छ भने जागिर मात्रै खानुहोस् न। तपाईँ जागिर खान पनि खोज्ने, व्यापार गर्न पनि खोज्ने, राजनीति गर्न पनि खोज्ने, ठेक्कापट्टा पनि गर्न खोज्ने, अनि तपाईँको लथालिङ्ग भताभिङ्ग तपाईँको नबिग्रिएर कसको बिग्रिन्छ? तपाईँ गुरु बनेर हिँड्दै हुनुहुन्छ, तपाईँ प्रीति कार्य पनि गर्दै हुनुहुन्छ, सोह्र श्राद्ध पनि गर्दै हुनुहुन्छ, नरन पनि गर्दै हुनुहुन्छ, ग्रहका शान्ति स्वस्ति पनि गर्दै हुनुहुन्छ, मन्दिरको पुजारी पनि हुँदै हुनुहुन्छ, कोही मर्या ठाँ पनि कार्य गर्दै हुनुहुन्छ, श्रीमद् भागवत पनि लाउँदै हुनुहुन्छ, अनि तपाईँलाई गतिलो कहाँबाट हुन्छ? त्यसो भएर त्यो होइन। के लेखिएको छ भने परापूर्व कालमा राजाका पालादेखि नै हो, जो मान्छेले प्रतिकार्य गर्छ त्यसलाई शुभ कार्य गर्न दिँदैन भनेको छ। त्यो राजाका कर्महरू गर्दाखेरिमा जो मान्छेले 11 दिनसम्मको कर्म गर्छ त्यो मान्छेलाई फेरि राजाले फिर्ता बोलाउँदैन। त्यस्तै निर्णय सिन्धुमा भनिएको छ। तर हामी एउटा के छ, मोहचार लोहचार र संस्कार अनुसारले मात्रै स्वीकारेको। त्यसो भएर जो मान्छेले यी ग्रहका शान्ति स्वस्ति विधि गर्छ नि, त्यो मान्छेले प्रतिकार्य र सोह्र श्राद्ध र तपाईँको चाहिँ नरन गर्छ, जुठो सुतकमा खान्छ, जुठो सुतकको दान पनि ल्याउँछ भने त्यसले गरेको कार्य सफल हुँदैन कहिल्यै पनि। उसले भनेकै लाग्दैन, उसले भनेका क्रियाहरू अवरोध हुन्छ। 100वटा काम गर्छ भने बल्ल 2-4 मात्र सफल हुन्छ। त्यसो भएर एउटै व्यक्ति हुने हजारवटा काम गर्ने पनि होइन। त्यसो भएर एउटै काम, एउटै मन, एउटै विचार, एउटै सिद्धान्त भएर गरियो भने राम्रो हुन्छ भनेको छ शास्त्र। अब तपाईँ ठाउँ ठाउँमा भागवत लाउँदै हिँड्नुहुन्छ, कोही मारेका ठाउँमा प्रतिकार्य पनि गरिहाल्नुहुन्छ, अनि मौका परेपछि सबै लटपटाइहाल्नुहुन्छ, अनि कहाँबाट तपाईँलाई राम्रो हुन्छ? त्यो पनि होइन। के भनिएको छ शास्त्रमा भन्दा माङ्गलिक कार्य गर्नेले माङ्गलिक कार्य मात्रै गर्नु शुभ फल दिन्छ, प्रतिकार्य गर्नेले प्रतिकार्य मात्रै गर्नु शुभ फल दिन्छ। के हुन्छ त भन्दाखेरिमा सबै चिजहरू एउटै व्यक्तिले गर्दाखेरि त्यति फल प्राप्त हुन सक्दैन। सबै चिज एउटै व्यक्तिमा हुने होइन, केही न केही व्यक्तिमा केही न केही चिज कमी हुन्छ। सम्पूर्ण व्यक्ति सुखी सम्पन्न र सबै चिजले भरिपूर्ण यो संसारमा कोही भएको तपाईँहरूले देख्नु भएको छैन, भएको पनि छैन। अरबौँ खरबौँ धन सम्पत्ति छ, प्लेन छैन। अब प्लेन पनि किनेको छ, आफू पाइलट छैन। तपाईँ आफै व्यापारी हुनुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ तर आफै किनेर खानुपर्छ, तपाईँको जग्गा जमिन छैन, आफै व्यापारी हुनुहुन्छ। तपाईँ आफै ब्याङ्कको गभर्नर हुनुहुन्छ, घर भाडा बस्नु परेको छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा सबै चिज एकैजना व्यक्तिलाई भगवान्ले दिनुहुन्न। सबै व्यक्तिलाई आफ्नो कर्म बाँडिदिनु भएको छ, त्यो कर्म चिन्नुपर्छ र आफूले त्यही अनुसारको कर्म गर्नुपर्छ भनेको छ शास्त्रमा।
यस्तै नै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू र निर्णय सिन्धुका विभिन्न नियमहरू छन्। मान्छे जन्मेदेखि मृत्युसम्म के के गर्ने, के के नगर्ने। मान्छे जन्मिसक्यो पहिलो पुत्र जन्मे के गर्ने, दोस्रो तेर्सो लगातार तेर्सोटा तीनवटा छोरा जन्मे, कुनै पनि मिन्स खेर नगइकन जेठो पनि जन्मियो, माइलो पनि जन्मियो, कान्छो जन्मियो, तेर्सो पुत्र जन्मिँदाखेरि के गर्ने? लगातार तीनवटा छोरी जन्मिए, जेठी, माइली, कान्छी, तिनीहरू जन्मेपछि के गर्ने? एकै घरमा दुई सन्तानको विवाह, छोरी छोरीको, छोरा छोराको, छोरा छोरीको फरक पर्नु पर्यो, के के गर्ने? यो हामी निर्णय सिन्धुमा लेखिएका नियमहरू छन्। हामी भोलिदेखि तपाईहरूलाई मान्छे जन्मेदेखि प्रतिकार्यसम्म, जन्मदिने पिता हुनुहुन्छ, अब बाजे हुनुहुन्छ, पिताजीको मृत्यु भयो त अब श्राद्ध गर्न मिल्छ कि नै त? तिथि श्राद्ध गर्न मिल्छ, सोह्र श्राद्ध यी गर्न मिल्दैन। जन्मदिने पिता त जानुभयो तर बाजे हुनुहुन्छ। यी निर्णय सिन्धुमा धेरै नियमहरू छन्। कस्ता नियम पद्धतिहरूमा मान्छे चल्नुपर्छ भन्ने कुरा हुन्छ र कस्तो कर्म गर्दा कस्तो फल प्राप्त हुन्छ। त्यसो भएर हामीले मरिसकेका मान्छेको प्रतिकार्य किन गर्नुपर्छ, नगरे के हुन्छ र गर्नुपर्ने चलन किन चलाइयो, किन चाहिँ गर्नुपर्छ, यी नियमहरू पनि छन्। त्यसो भएको कारणले सोह्र श्राद्ध किन हुन्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर आकाशमा रहेका ग्रहहरू छन्। यो ग्रहहरू 6 महिना 6 महिना उत्तर नारायण, 6 महिना दक्षिण नारायण छन्। अहिले सूर्य ग्रह दक्षिण नारायण हुनुहुन्छ। अब पुसको 15 माघदेखि मात्रै उत्तर नारायण हुनुहुन्छ। त्यसपछि मात्र सूर्य ग्रह शक्तिशाली बन्नुहुन्छ। अहिले सूर्य ग्रह कमजोर हुन्, दक्षिण नारायण भएको हुनाले। यस्तै यी आकाशमा ग्रहहरू पनि छन्। यी ग्रहहरूले के हुन्छन् भन्दा कस्तो कर्म कस्तो तिथिमितिमा गर्दा शुभ र अशुभ फलहरू दिन्छन् भनिएको छ। अब तपाईँका घर, जग्गा, जमिन, घरका जग राख्ने दिन जम्मा 4वटा 5वटा मात्रै छन् यो सालभरिमा 2082 सालमा। अब ती 5वटै दिनमा तपाईँले नेपालभरिका 14 अञ्चल 77 जिल्लाका मान्छेले जग राख्न भ्याउनुहुन्छ त? भ्याउनुहुन्न। तपाईँलाई त के छ, राम्रो दिन हेरेर अग्नि कलश चक्र जोडेको दिनमा गर्न सकिन्छ। अब घर गृह प्रवेश गर्ने जम्मा 3वटा हो कि 4वटा दिन मात्रै छन्। अब ती 3वटा 4वटा दिनमा 14 अञ्चल 77 जिल्लाको मान्छेले घर गृह प्रवेश गर्न भ्याउनुहुन्छ त? सम्भव छैन। अग्नि कलश चक्र जोडेको दिन राम्रो दिन हेराएर गर्न सक्नुहुन्छ र मङ्गलबारको दिन शनिबारको दिन नपारेर। मङ्गलबार शनिबार के हुन्छ भने नराम्रो बार मानिन्छ, घर गृह प्रवेशको लागि बनेको छ, यात्राको लागि पनि बनेको छ। शनिबारको दिन शनिका छुट मङ्गलका भेट भन्छ। शनिबार कहिल्यै नछुटिनुहोस्, मङ्गलबार के हुन्छ भेटघाट नहुनुहोस्, शनिबार कहिल्यै पनि घर छोड्नु हुँदैन। अब शनिबारै तपाईँको विदेशको फ्लाइट पऱ्यो, शनिबारै नग्गै नहुने छ, के गर्नुहुन्छ? शुक्रबारको दिन साइत सार्नुहोस्, जुत्ता चप्पल लुगा झोला किताब कापी डटपिन शुक्रबारै साइत गर्नुहोस् त, शनिबार केही फरक पर्दैन। शनिबारको दिन यात्रा गर्दै हुनुहुन्छ भने शुक्रबार साइत सार्नुहोस्, शनिबारको दिन मांस सेवन गर्नुहोस्, हिँड्नुहोस्। तपाईँको आइतबारै जानुपर्ने हो, आइतबारको दिन तपाईँलाई शुभ बाई साइत छैन भनिदियो, के गर्ने त भन्दाखेरिमा घिउ सेवन गर्नुहोस्, 16 चोटि भगवानको नाम लिएर हिँड्नुहोस् त केही पनि हुँदैन। त्यसो भएको कारणले यी विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू छन्। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा शुभ अशुभ र राम्रा र नराम्रा योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसरी यी शिवजीले 7वटा बार बनाउनु भयो अनि 7वटा बार बनाइसकेपछि पहिलो आइतबार बनाउनु भयो, त्यसपछि सोमबार बनाउनु भयो, त्यसपछि मङ्गलबार बनाउनु भयो, त्यसपछि बुधबार, त्यसपछि बिहिबार, त्यसपछि शुक्रबार, शनिबार। राहु केतु शनिले शनिबार बनाउनु भयो शिवजीले, र शङ्कर भगवानले शनि राहु केतु भनेको मरिसकेको मान्छे जन्मेदेखि मरिसकेको सबै प्रेत आत्माहरू बन्ने भएकोले जन्मेदेखि मृत्युसम्मको लागि सबै कर्महरू राम्रा नराम्रा गर्ने भएको हुनाले शनिबार बनाइदिनु भयो। र आइतबार भनेको शिवजीको पहिलो बार बनाइदिनु भयो। शिव शङ्कर भगवान आफ्नो बार बनाउनु भयो आइतबार, र राजाबार बनाउनु भयो। यस्तै सोमबार भनेको लक्ष्मीबार, माताबार र बनाइदिनु भयो, सोमबार रानीबार बनाइदिनु भयो सोमबार।
यस्तै मङ्गलबार भनेको सेनादि गणेश भगवानको बार बनाइदिनु, शिवजीको बार आइतबार, सोमबार पनि शिवजीको बार पनि मानिन्छ, सोमबार व्रत पनि बसिन्छ र लक्ष्मीको बार, माताको बार पनि मानिन्छ र मङ्गलबार गणेश भगवानको बार मानिन्छ। यस्तै बुधबार भनेको विष्णु भगवान अवतारको बार हो। विष्णु भगवानको कसरी जन्म भयो, कमलको फुलबाट जन्मनु भयो, विष्णु भगवान जलमा बस्नुहुन्छ। त्यसो भएर बुध ग्रह भनेको के हो? भाग्यकारक ग्रह हो। बुधले पृथ्वीमा मानवको बाणी, बोली, स्वास्थ्य र भाग्य बनाउने ग्रह हो। यस्तै बृहस्पति भनेको बिहिबारको दिन बङ्गलामुखी हो र धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति हो, पुत्र हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
हजुर, जन्ममिति?
2054 साल
हजुर,
अनि भदौ 10 गते,
2054 साल भदौ भनेको 5 महिना 10 गते, समय भन्नुहोस् त।
समय बेलुकाको 5 बजे,
बेलुकाको 5 बजे। जन्म जिल्ला हजुरको?
रामेछाप।
जन्म जिल्ला रामेछाप। अब 54ले 26 वर्ष, 27, 28 वर्ष, 29 वर्षमा लागिएछ त होइन हजुर?
हो।
तपाईँको मङ्गलबारको जन्म वृक्ष राशि हेर्नुहुन्छ?
हजुर।
मङ्गलबारको जन्म वृक्ष राशि। अब तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिर हुँदैन हजुर, सरकारी जागिरमा समस्या आउँछ, श्रीमतीबाट टाढा बस्नुपर्छ, भाग्यमा शुक्र निचो छ, विदेश जान पर्छ, अस्थायी जागिर र विदेश हो। के गर्नुभएछ?
अस्थायी जागिर गरिरहेको छु गुरु।
केमा गर्नुहुन्छ अस्थायी जागिर?
स्कुलमा हो।
हजुर,
स्कुलमा।
अस्थायी टिचर हुनुहुन्छ?
हजुर।
तपाईँको पढाइ पनि ब्रेक भयो कि ब्याक लाग्यो?
हजुर, ब्रेक भयो गुरु।
अनि बिहा पनि गर्नुभएको छैन कि होइन?
हजुर, छैन।
अनि के गर्ने होला त अब? यो ग्रह शान्ति स्वस्ति गरे थाहै जागिर हुन्छ, एक दुईचोटि लोकसेवा दिएर हेर्ने हो कि?
हजुर, तयारी गरिरहेको छु गुरु।
ल यो ग्रह शान्ति गरेर हेरौँ त कस्तो हुँदो रहेछ। यसो थाहै जागिर खाने योग त हो, तर अलि गाह्रो हुन्छ, अस्थायी खाइरहनु भएको छ। तपाईँले यो सूर्यग्रहणको शान्ति गर्नुहोस्, तपाईँको थाहै जागिर हुन्छ है त।
ए हस्।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोस्। तपाईँको लग्नस्थानमा बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, हाइट वेटमा कुनै समस्या आउँदैन, शरीर मिलेको हुन्छ भनेको छ। फौजीमा जागिर खाने जस्तो शरीर पनि हुन्छ भनेको छ। तर लग्नस्थानमा बृहस्पति निचो छ, पति सुख मिल्दैन। लग्नस्थानको निचो बृहस्पतिले सप्तम स्थानमा दृष्टि जान्छ। सप्तम स्थानको मालिक लग्न स्थानमा आएर निचो भयो भने पति सुख मिल्दैन भनेको छ। बिहा गरिसकेपछि श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, श्रीमती टाढा आफू टाढा, नजिक बस्न दिँदैन भनेको छ। यो बृहस्पतिको पोखराज धारण गर्नुहोस् तपाईँले। धनिस्थानमा केतु छ। धनिस्थानको केतुले बुद्धि बाङ्गरा, दाँतहरू नमिलेको, दाँतहरू फाटा, केही खाने सुर्ती चुरोट स्याम्बारहरू केही आदत पनि बनाइदिन्छ भनेको छ। कहिलेकाहीँ पार्टी प्लेस। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ, पढाइ ब्रेक हुन्छ, बृहस्पतिको घरमा बसेको छ भनेको छ। बन्धु बान्धवबाट टाढा बस्नुपर्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको उच्चको चन्द्रमाले सरकारी जागिर दिन्छ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै बाधा गर्दैन भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध छ। अष्टम स्थानमा सूर्य र बुध सिंह राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर नै खा भन्छ। डाक्टर पढ, इन्जिनियर पढ, टेक्निकल काम गर, बाइक गाडी चालक बन, सर्जरी अपरेसनको डाक्टर बन भन्छ। साइन्स मेजर इङ्ग्लिसको विषय अध्ययन गर भन्छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर। राहु र बुधले जड योग पढाइमा डिस्टर्ब, पढाइ ब्रेक। राहु र सूर्य सूर्यग्रहण, सूर्यग्रहणले थाहै जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, बिचैमा छुटाइदिन्छ भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा, 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु। तपाईँको त 25-26 वर्षमा भाग्य उदय भएकै हो। 25 वर्षमा जागिर खानुभयो कि अस्थायी विदेश जान खोजेर बिग्रियो कि अस्थायी। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर पनि बनाउँछ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको चिनाको कुण्डलीमा तपाईँलाई शनि ग्रह चलेको छ। तपाईँले यो ग्रह शान्ति गर्नुहोस्, बृहस्पतिको पोखराज धारण गर्नुहोस्, सूर्यग्रहण राहु र बुध जडेको शान्ति गर्नुहोस् त तपाईँको 29 वर्षदेखि 31 वर्षमा फ्याट्टै सरकारी जागिर हुन्छ। लक्ष्य याद दिनुहोस्, दोस्रो तेर्सो चोटिमा फ्याट्टै नाम निक्लिन्छ। अब एकचोटि गरेपछि भएन भन्ने हिँड्ने हुन्छ क्या। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि जस्तो कोही पुलिस आर्मीमा जागिर खान जान्छ, ब्रिटिस इन्डियन सिङ्गापुर लाउरेमा, कोही नेपाल पुलिस आर्मी। पहिलोचोटि जान्छ फालिन्छ, फेरि दोस्रोचोटि जान्छ फालिन्छ, तेर्सोचोटिमा हुन्छ। किन होला? त्यो हुन त भयो नि, तर चाहिँ पहिले हुनुपर्ने किन तेर्सोचोटिमा भयो? किनकि त्यसको दोस्रो तेर्सोचोटि बिग्रिने बल्ल हुने लेखेको थियो, भयो। त्यसो भएर मान्छेले के हुन्छ भने कर्म गर्न छोड्नुहुन्न। तपाईँको सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर नै खा भनेको छ, राजनीतिक ठेक्कापट्टा जागिर खाने कुण्डली हो। तर भाग्यमा शुक्र ग्रह निचो भयो, भाग्यको निचो शुक्रले भाग्यमा अवरोध गर्छ, सन्तान हुन गाह्रो, बिहा हुन गाह्रो, थाई जागिर हुन गाह्रो। लग्न स्थानमा बृहस्पति निचो भइदियो, पढाइमा डिस्टर्ब गर्ने, सन्तान दिन गाह्रो गर्ने, श्रीमतीबाट टाढा बस्नुपर्ने, जति केटीसँग यताउता कुरोकानी मिल्दै नमिल्ने। त्यसो भएको कारणले तपाईँले यो ग्रह शान्ति गर्नुहोस्। केही पाउनको लागि केही गर्नुपर्छ कि? अब केही पनि नगरेर केही पनि प्राप्त हुन्छ र? भगवान्लाई त प्राप्त भएन, भगवान् जस्ता राम लक्ष्मण त वनवास जानु पर्यो, वनवास गएर राम्रो ग्रह चलेपछि फेरि दरबार फर्किनु पर्यो, दरबारबाट त वनवास पुर्याइदियो शनि चलेको बेला भने एकचोटि प्रयास गरेन, दुई तिनचोटि लोकसेवा लड्नुहोस्, भएन भने नि विदेश जानु होला। तपाईँको बिहेको लगन चल्दैछ, राम्रो ग्रह चल्दैछ, सुनिश्चित 29 वर्षदेखि 31, 32, 33, 34मा तपाईँको थाई जागिर हुन्छ। अब सिद्ध ग्रह चल्दैछ, सर्वकार्य सिद्धि, बिहा गर्नु, जागिर खानु, लोकसेवामा नाम निकाल्नु हुन्छ। अब तपाईँले ग्रह शान्ति गरेर लोकसेवामा नाम पनि निक्लेला, विवाह पनि होला। अब सिद्ध ग्रह चलेको बेला बिहा गरेपछि थाई जागिर भएको केटी पनि प्राप्त हुनसक्छ, जागिर भएकी केटी राम्री श्रीमती प्राप्त हुन्छ। अब नराम्रो ग्रह चलेको बेला बिहा गरेपछि अरबौँ खरबौँ राजाकै छोरासँग विवाह भए पनि, राजाकै छोरी बिहा गरे पनि घरबार हुन्न कि मान्छेको। त्यही भएर आफै वकिल न्यायाधीश छ, आफै चाहिँ सर्वोच्च अदालतको न्यायाधीश छ, आफैले बिहा गर्छ, नराम्रो ग्रह चलेला आफ्नै डिभोर्स हुन्छ अनि त्यहाँबाट बिग्रिन्छ। कुरोकानी त्यो हो। त्यसो भएर सूर्य सरकारी जागिर र विदेश छ तपाईँको, विदेश पनि हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून्। नमस्कार, धन्यवाद।